So good morning guys, welcome to my channel. अनि म चाहिँ आज धेरै पछि आइसकेको छु दाइको च्यानलमा। म चाहिँ भर्खर सुतेर उठ्दैछु, यहाँ पुरै पागल देखिरहेछन् भनेर। अनि दाइ चाहिँ यता छन्, यहाँ छन्, म चाहिँ अझै उठेकै छैन।
अन्त रेगाल दिँदैछ है गाइज इन्ट्रो। म चाहिँ आज अलिक ढिला नै उठेँ गाइज, 8 बजीतिर उठेको थिएँ। अनि मुख सुक धोएर फ्रेस भइसकेको छु। अनि यता चाहिँ मम्मीले चाहिँ सब्जीहरू ट्याक्टुक काटेर रेडी बनाइदिनु भएको छ। अनि यो सब्जीहरू चाहिँ हामीलाई चाहिँ हाम्रो प्रज्वल भाइहरूले ल्याइदिएर आउँछन् है उनीहरूले। म्याक्सिमम् सब्जीहरू छ नि यो हरियो परियोहरू, यो चाहिँ सबै हाम्रो प्रज्वल सितारले नै लिएर आइदिनु हो क्या। हुन्छ नि दाइले फ्रेस फ्रेस होइन ट्याक्क भेजिटेबल खानुहोस् भनेर ल्याइदिन्छ मेरो भाइहरूले। हो कि नि त प्रज्वल सिद्धार्थ भाइ? हो होइन हो। अनि बाहिर पनि अब यहाँ यो घर पनि अब यति चाँडो कन्स्ट्रक्सन भइरहेको छ नि गाइज, आमा पुरै छोडिदिनु क्या। हामी यो पपकर्न खाँदैछौँ होइन। अनि अब चाहिँ म कपाल काट्न जान आँटेको है। यो हामी पाङगानको लास्ट फोहोर भयो क्या, त्यो भएर कपाल काटेर आउँछु। अहिले चाहिँ कपाल काट्न म र रेगा जाँदैछौँ गाइज। अब चाहिँ हामी निस्किसकेको छौँ, रेगाले चलाउँदैछ। अब चाहिँ हामी कपाल काटेर आउँछौँ गाइज। ल गाइज अब चाहिँ हामी यहाँ विष्णु पनि यहाँ आफ्नो आन्टीको छोरालाई यहाँ छोड्न आएको रहेछ, अनि यहीँ बसिरहेको रहेछ केटो। अनि अब चाहिँ हामी त्रिपल रोड जाँदैछौँ भुटुला काट्न। यता देखाउ न अनुहार हेर, कहाँ लुगा गएर यस्तो ह्यान्डसम अनुहार देखाउ। अनुहार भन्ने ए स्कुल छोड्न आएको थियो केटो। ल गाइज म चाहिँ फेरि अब कपाल काट्ने ठाउँमा आइसकेको छु। अब यो साइड साइडको छडी छडी काट्नुपर्छ। अनि यता रेगाले पनि काट्ने रे आज, अनि विष्णु भाइले पनि काट्ने। कपाल त के लभ, कपाल त हेर्ने मेरो त लभली भएको छ त बे हेयर स्टाइल त। सो ल कपाल पनि काटिसकेको गाइज मैले होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल रेगाले पनि काटिसक्यो। अनि अब यता चाहिँ हाम्रो विष्णु भाइले काट्छ। अब चाहिँ म टक्क टाउको साउको पखाल्छु गाइज, भर्खर पुगेँ। ऐना चाहिँ एकदमै धेरै फोहोर छ, त्यही भएर मेरो अनुहार पनि फोहोर देखाइरहेको छ। ठिक अहिले चाहिँ टाउको साउको पनि पखालिसकेको छु गाइज। कपाल पहिला चाहिँ होइन गाइज, पहिला स्कुल पढ्ने बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि होइन, ए लामो कपाल पालौँ होइन, कपाल नकाटौँ भन्ने टाइपको हुन्थ्यो क्या। आजभोलि फेरि के भएको होइन, त्यो एउटा एज हुँदो रहेछ क्या गाइज। आजभोलि त कपाल त्यो पाल्ने बित्तिकै होइन कस्तो त्यो हुन्छ नि, पुरा गर्मी भएको कस्तो कस्तो होइन हुप्प बनाउँछ क्या। त्यही भएर नि आजभोलि त काटिहाल्छु गाइज, त्यो भएर म त्यस्तो कुनै गर्दिनँ होइन। अनि अब चाहिँ म ड्रायर लाउँछु, ड्रायर पनि लगाइसकेको छु गाइज टक्क। आयो हिरो नुहाएर, अर्को हिरो चाहिँ यहाँ ढेल फर्काएर बसिरहेछन्। सो ल गाइज अहिले चाहिँ हामी खाना पनि खाइसक्यौँ। आज चाहिँ खाना खान लागेको, भ्लग गर्ने बिर्सेछु होइन। अनि अब मम्मी चाहिँ यता हुनुहुन्छ। अब यो चाहिँ माझ्ने काम चाहिँ हाम्रो अम्मु भाइको, किनभने मम्मी अब काममा जानुहुन्छ। अनि म र रेगा चाहिँ बाइक धुन जाँदैछौँ। कामै काम हुन्छ गाइज।
खाँदै खाँदै पिँदै थियो सोचा
के अरे खै भन त तिमी पनि यहाँ म ए भन त रेगाको डायलग भन्दै त रेगा एकचोटि
खाँदै खाँदै पिँदै थियो सोचा
भन।
खाते थे पीते थे सो जाते थे।
अब रेगाकै बारेमा भन न
खाते थे पीते थे जाते सो जाते थे।
फेरि एकचोटि भन, यहाँ सुन
दुईचोटि लगाइसक्यो। खाँदै थिएँ खाँदै थिएँ पिँदै थिएँ सोचा थिएँ।
ल भन भन।
खाते थे खाते थे पीते थे सो जाते थे।
खाँदै खाँदै त पिँदै सोचाउँदै थिएँ। अब चाहिँ हाम्रो गएको अब बाइक धुन निस्किन आँटेको गाइज। बाइक पनि एकदम धेरै फोहोर भइसकेको छ। बाइक त नचलाएर हेर्नु न, यो यत्तिकै फोहोर हुन्छ भने हौ। अब चाहिँ धुन जान आँटेको गाइज। मेरो बाइक चाहिँ रेगा चलाउने रे, हेर्नु न मेरो त धुलै धुलो भएर चाहिँ हेर्नु त, यहाँनिर यस्तै V3 लेख्ने यस्तो लेख्ने यहाँनिर यस्तो फोहोर छ कि तेरो त अट्दैन यार। स्टार्ट गर्दा स्टार्ट हुन्छ कि नै, स्टार्ट त फेरि भइहाल्छ कि। अनि रेगाको चाहिँ यता छ। अनि मम्मीलाई पनि पसलमा छोडिदिन्छु, अनि हामी बाइक धुन लाग्छौँ। सो गाइज यो घर चाहिँ एकदम धेरै मन पऱ्यो क्या मलाई चाहिँ, महल टाइपको रहेछ होइन। आज चाहिँ हामी घरको डिजाइन हेर्दै घुमिरहेको छौँ क्या।
चाँडै बनाउने सोचमा होइन त।
हामीहरू चाहिँ पिज्जा र चिकन चाउमिन लिन आएको छौँ होइन, बन्दै छ, त्यही भएर बाहिर वेटिङ गरेर।
चाहिँ लिनको लागि बसेको छौँ।
डुल्दैछौँ होइन।
सो गाइस हामीले चाहिँ अर्डर लिइसकेको छौँ होइन, अब चाहिँ घर जान लाग्यो।
ए यो चिकन चाउमिन र पिज्जा।
पिज्जा र चिकन चाउमिन। म चाहिँ अब चाहिँ जान्छ घरतिर। त्यही हो।
विष्णु र अम्मु हामी चाहिँ विष्णुलाई छोड्न आउँदैछौँ। रुममा बस्दा बस्दा पनि अल्छी लाग्छ क्या, त्यही भएर सो छोड्न जाँदैछ।
पौडी खेल्न जानुपर्छ यार अब गर्मी लाग्नु थालेपछि।
विष्णुलाई बाई भन्ने बेला पनि आइसक्यो। ल विष्णु, ल भोलि भेटौँला है।
ओके ल राम्रोसँग है अमृत।
भोलि भेटौँला, भोलि म ड्युटीमा जानुपर्छ।
ओके
ल राम्रोसँग जाऊ है, ल बाई।
ल ओके बाई। बाइक चाहिँ हामीले त्यहाँ धुन राखिदिइसकेको छौँ गाइज। अनि अब हामी यसो डुल्छौँ। हामी सानो मिटिङमा निस्किन आँटेको गाइज है। अनि हाम्रो बाइक चाहिँ एकदम रेडी भइसकेको छ। अनि म रेगा विष्णु भाइ चाहिँ हामी निस्किँदैछौँ है त। अहिले चाहिँ मम्मीको लागि मोइस्चराइजर किन्न आएको छु गाइज म। सो गाइज मैले चाहिँ मम्मीको लागि यो मोइस्चराइजर किनिदिएको। अनि हामी चाहिँ चिनाउनु के हो यार, हाम्रो त फेरि पारै छुट्टै छ त। ल अब चाहिँ निस्केको गाइज। अहिले चाहिँ हामी फ्रुट्स पसलमा छौँ, पाइनएप्पलको जुस। आजभोलि म डेली पाइनएप्पलको जुस खाएर आउँछु नि त, देख्नुभयो होला। अनि रेगा छ, हेर यहाँ यसरी खाने हो हेर।
कानै चिल्लो भयो मेरो त।
तिमी एक सर्टमा खानुपर्छ।
यति खायो भने दिनको तपाईँले एक ग्लास जुस फ्रुट्स खानु भने फेसमा अटोमेटिक ग्लो आउँछ क्या गाइज। त्यही भएर चाहिँ आजभोलि म खान थालेको छु। अहिले चाहिँ हामी इभिनिङ वाक यसो हिँडिरहेको छौँ होइन। अनि हामी मेली बुनक्यान चराउँदै अनि अहिले चाक बनाइरहेको थियो भने के चाक त लभली टल्किन्छ त रेगा तेरो त। अहिले चाहिँ हामी मम्मीलाई लिनु जान आँटेको क्या गाइज। यत्तिकै यिनीहरूलाई ठ्याक्कै यिनीहरूलाई डुलाउने पनि हुन्छ अनि मम्मीलाई पनि लिएर आउने क्या। अहिले चाहिँ हामी रुममा आइसकेको छौँ गाइज। पपकर्न खाँदैछु, पपकर्न पपकर्न पपकर्न। मम्मीले खाना पकाउनु हुन्छ। मम्मी के छ, सब ठिक छ नि? यता हेरिदिनु न त छोरोको भ्लगमा।
सब ठिक छ। आलुको झोल पकाउने, साग पकाउने, त्यही हो।
त्यही हो। रेगाले चाहिँ जुनार काट्दैछ।
सिम्पल।
ए काटेर दिए यस्तो होइन मैले रेगाले जुनार काटिदियो गाइज। अब जुनार खान्छु। ल अहिले चाहिँ मम्मीले अब खानासाना नै पकाउँदै हुनुहुन्छ गाइज है। मम्मी र रेगा त हुनुहुन्छ। अनि म चाहिँ अब भ्लग स्लग एडिट गर्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जसको साथमा भेट्नेछु। Bye, take care, peace.